हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। परमेश्वरले चुन्नु भएको, परमेश्वरले आफ्नो लागि छुट्याउनु भएको मानिसहरू किन प्राय एक्लै हुन्छन्? ध्यान दिएर सुन्नुहोला। धेरैपल्ट नि परमेश्वरले चुन्नु भएको, परमेश्वरले छुट्याउनु भएको मानिसहरूले नि एक्लोपनसँग, लोनलीनेससँग नि युद्ध गरिराखेको हुन्छ। उनीहरू धेरैपल्ट आफ्नै घरमा, आफ्नै आफन्तको बिचमा, आफ्नै सङ्गिनीहरूको बिचमा, इभन साथीभाइको बिचमा, इभन समाजको बिचमा उनीहरू एक्लै भइरहेको हुन्छ। र मैले पनि मेरो जीवनमा धेरै यस्ता परमेश्वरको जनहरूले लेख्नुभएको पुस्तकहरू पढेँ, अनि उहाँहरूले पनि एउटा के कुरा भनेको मैले भेटाएँ भने नि, मानिसहरूले मलाई हजारौँको बिचमा बोलेको देख्दै गरेको भए तापनि मैले मेरो जिन्दगीको धेरै वर्षहरू चाहिँ एक्लोपनमा बिताएको छु। अनि याद गर्नुहोला, धेरैपल्ट परमेश्वरले तपाईँलाई चुन्नु भएको कारणले गर्दाखेरि नै तपाईँ नि एक्लैपनको बाटो भएर जानुहुन्छ। तपाईँ नराम्रो भएर होइन, तपाईँ खराब व्यक्ति भएर होइन, किनकि परमेश्वरले तपाईँलाई अलग पारेको कारणले गर्दाखेरि। याद गर्नुहोला, फलाम र सुन सँगसँगै बिक्री गरिँदैन, याद गर्नुहोस् है। तर फलामको पनि व्यापार छ, फलामको पनि क्रेता छ, विक्रेता छ, सुनको पनि किन्ने पनि छ, बेच्ने पनि छ। तर पनि फलाम र सुन सँगसँगै राखिँदैन र फलामलाई र सुनलाई तौलिने तराजु पनि बेग्लै हुन्छ। धेरैपल्ट हामी एक्लै हुन्छौँ, यसको मतलब यो होइन कि we are worse, हामी खराब छौँ, हामी एकदमै नराम्रो भयो, होइन। यसको मतलब यो हो कि सायद परमेश्वरले हामीलाई उनीहरूभन्दा अलग्गै पार्नु भएको छ। आज यदि तपाईँ एक्लै हुनुहुन्छ, लोनली हुनुहुन्छ, तपाईँको घर छ तर घरमा तपाईँलाई कसैले बुझेको छैन, श्रीमान छ तर श्रीमानले बुझेको छैन, श्रीमती भए तापनि श्रीमती हो कि के हो तपाईँलाई बुझेको छैन होला। तपाईँ काम गर्नुहुन्छ, तपाईँको धेरै काम गर्ने मित्रहरू छ तर तपाईँ एक्लै हुनुहुन्छ। इभन आफन्तको बिचमा तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई मान्छेले भ्यालु गरेको छैन। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न अस्तित्वमा सायद कसैलाई त्यो मतलब पनि गरेको छैन होला। तर यसको मतलब यो होइन कि तपाईँ उनीहरूभन्दा खराब, तपाईँ लास्टै खराब व्यक्ति होइन। यसको मतलब यो हो कि सायद परमेश्वरले तपाईँको लागि केही अलग्गै कुरा राख्नु भएको छ। अनि बाइबलमा जुन पनि परमेश्वरको जनले पछि गएर शक्तिशाली कामहरू गरे नि, त्यो प्रत्येक परमेश्वरको जन उनीहरूको आत्मिक यात्रामा केही वर्ष, केही दिन, कोही कोही त वर्षौँ वर्षसम्म नि एक्लै भएको छ। येशू ख्रीष्ट क्रुसमा साथी बोकेर जानुभएको हो? लु भन्नुहोस् त, भन्नुहोस् त। येशू ख्रीष्ट क्रुसमा उहाँको समय आएपछि ए पत्रुस जाउँ न भन्नुभयो, ए मर्कुस जाउँ न भन्नुभयो, ए यूहन्ना तिमी त मेरो छातीमा सुत्ने मेरो चेला जाउँ न भन्नुभयो कि एक्लै जानुभयो? येशू क्रुसमा एक्लै हुनुभयो कि भएन? त्यसमा के उहाँ खराब भएर हो? उहाँ नराम्रो भएर हो? सबैभन्दा त्यो समयको सबैभन्दा घिनलाग्दो व्यक्ति भएर हो? होइन नि। येशू ख्रीष्ट क्रुसमा एक्लै हुनुहुन्थ्यो। त्यो समाजको अगाडि त्यो क्रुसमा टाङ्नुहोस् टाङ्नुहोस्, बरु बारब्बालाई छोडिदिनुहोस्, यसलाई क्रुसमा मार्नुहोस् भने त्यो मान्छेको अगाडि सायद येशू ख्रीष्ट खराबी थियो होला उनीहरूको अगाडि चाहिँ। तर परमेश्वरको अगाडि नि येशू ख्रीष्ट भन्दा अर्को कोही पनि बहुमूल्य थिएन। याद गर्नुहोला, धेरैपल्ट नि बेइमानीहरूको बजारमा नि, बेइमानहरूको बजारमा नि धेरैपल्ट नि इज्जत नि बिक्री गरिन्छ। थाहा छैन को कोले मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ। धेरैपल्ट नि बेइमानीहरूको बजारमा इज्जतलाई बिक्री गरिन्छ। याद गर्नुहोला, तपाईँ एक्लै हुनुभएको छ, तपाईँ नराम्रो भएर होइन, दुई चारजना मान्छेले तपाईँलाई ए भनेर तपाईँलाई औँला उठाउँदै होला, छोडिदिनुहोस्। उनीहरूले औँला उठाए तापनि परमेश्वरले आफ्नो हात तपाईँतिर राख्नुभएको छ। यो चाहिँ असल कुरा हो। हालेलुया। तर हामीले आफूले आफूलाई कसरी डेभलप गर्यो भने, मानिसहरूले आफूले आफूमा एउटा कस्तो त्यो आदत बसाल्यो भने नि, धेरैपल्ट हामीलाई नि परमेश्वरको अप्रुभल होइन, धेरैपल्ट हामीलाई नि मान्छेको अप्रुभल चाहिन्छ क्या। हामी के सोच्छौँ भने, कास मलाई मान्छेले मन पराइदिए त, कास मलाई मान्छेले गनिदिए त, कास मलाई मान्छेले भ्यालु गरिदिए त, कास मलाई मान्छेले बोलाइदिए त, कास मलाई मान्छेले नछुट्याइदिए त, मलाई किन सबैले छुट्याएको, मलाई किन मान्छेले नबोलाएको, किन मैले जति गर्दाखेरि मान्छेले नबुझेको, यस्तो विचार चाहिँ नि वास्तवमा तपाईँलाई नि परमेश्वरको अप्रुभल होइन, तपाईँलाई मान्छेको अप्रुभल चाहिँ बढी चाहिएको छ भन्ने एउटा चिन्ह हो। अनि यो चाहिँ नि एउटा आत्मिक रोग हो। हामीले मान्छेबाटको अप्रुभल खोज्नु हुँदैन, हामीलाई चाहिएको चाहिँ नि परमेश्वरबाटको अप्रुभल हो। What is the meaning of approval? परमेश्वरबाटको हस्तक्षेप भनेको, परमेश्वरबाटको यस भनेको। हालेलुया। म सेवकाईमा आउँछु भन्दाखेरि मलाई परमेश्वरले भन्नुभयो, उहाँको आत्मा मसँग बोल्नुभयो कि तँ चाहिँ अब धेरै मान्छेको सामने बोल्नुपर्छ, मेरो पुत्रको बारेमा भन्नुपर्छ भन्दाखेरि मैले यो कुरा सेयरिङ गर्दाखेरि इभन प्रभु नपाएको मान्छेले होइन, प्रभु पाएको मान्छेहरूले नै होइन, यो हुनु सक्दैन, तिमीसँग कसरी प्रभुको आत्मा बोल्नुहुन्छ, तिमी त भकभकेर बोल्छौ, तिमीसँग बाइबलको क्याम्पसको डिग्री छैन, कसरी तिमी गएर प्रचार गर्छौ भन्नुभयो। अब हेर्नु त, तर म कहिले पनि डिस्करेज भइनँ, म कहिले पनि निराश भइनँ, किनकि मलाई थाहा थियो क्या, मलाई जसले बोलाउनु भयो नि उहाँले त्यो गर्नुहुन्छ। हालेलुया। मान्छेको अप्रुभल बेसी खोज्नु हुँदैन हामीले, हामीलाई चाहिएको चाहिँ परमेश्वरको अप्रुभल हो। यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने को तपाईँको विरुद्धमा खडा हुन सक्छ? हालेलुया। यदि परमेश्वरले नै तपाईँलाई घर दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ भने नि, यत्रो करोडौँ मान्छेको हातमा धनी पूर्जा हुँदाखेरि कसैलाई केही समस्या छ? अनि तपाईँको हातमा एउटा धनी पूर्जा आउँदाखेरि के परमेश्वरलाई कुनै समस्या होला? आमीन भन्नुहोस् त, विश्वास गर्नुहोस् त। हालेलुया। तर मैले तपाईँलाई भने नि, सबसे बडा रोग क्या कहेंगे लोग। इभन क्रिस्चियन भएर पनि मन नयाँ भएको छैन भने, वचनले त्यो हृदयमा जरा गाडेको छैन भने नि, अनि हामी धेरैपल्ट नि मान्छेको अप्रुभल खोज्छौँ। ला मलाई मान्छेले मन पराइदिएन, ला मलाई मान्छेले बोलाइदिएन, ला मलाई मान्छेले तारिफ गर्दैन, आज मैले लुगा लगाएर गएँ, मलाई कसैले पनि राम्रो लुगा लगाएको भनेर भनेन। एप्रुभल। मेरो वर्षमा 3-4 पल्ट फोटोहरू फेसबुकमा आइरहेको छ, अनि कुनै कुनै व्यक्तिहरूले मेरो अपमान गरिराख्नुहुन्छ, उहाँहरू विश्वासी नै हुनुहुन्छ, अनि मैले गर्दै नगरेको कुरा मलाई आरोप लाएर मलाई सक्नु पनि खोज्छ, तर मेरो ध्यान त्यता हुँदैन। किनकि जब तपाईँको ध्यान समस्यामा हुन्छ नि, समस्या तपाईँमाथि हाबी हुन्छ। जब तपाईँको ध्यान समस्यामा होइन समाधानमा हुन्छ नि, अनि समाधान हाबी हुन्छ। अनि के हो समाधान भनेको? यीशु ख्रीष्ट हो। हालेलुया। बेनीलाई परमेश्वरले यसरी भन्नुभयो अरे, जबसम्म रोगलाई ध्यान दिन्छेस् मेरो चङ्गाई बग्नु मुस्किल छ, तर जब ममा ध्यान दिन्छेस् चङ्गाई बग्नु सजिलो छ। हालेलुया। त्यही भएर तपाईँको ध्यान चाहिँ कहाँ छ आज म तपाईँलाई सोध्नु चाहन्छु। हालेलुया। लुका 14 अध्यायको 25, 26 र 27 मा यसो लेखेको छ सरल नेपालीमा, एक दिन मानिसहरूको ठुलो हुल यीशु ख्रीष्टसँग जाँदै थियो। यीशुले तिनीहरूलाई फर्केर भन्नुभयो, मेरो पछि लाग्न चाहनेले आफ्ना आमा बुवा, जहान, परिवार, छोराछोरी, दाजुभाइ, दिदीबहिनी र आफैलाई भन्दा बढी मलाई प्रेम गर्नुपर्छ, नत्र भने ऊ मेरो चेला कदापि हुन सक्दैन। आफ्नो क्रुस बोकेर मेरो पछि नलाग्ने चाहिँ मेरो चेला हुनै सक्दैन। यहाँ प्रभुले के भन्नुभयो? यदि कसैले मलाई पछ्याउनु चाहन्छ, कोही मेरो चेला हुनु चाहन्छ भने उसले सबैभन्दा बेसी प्रेम मलाई गर्नुपर्छ। धेरैपल्ट विश्वास गरेकै कारणले आफन्तले छुट्याएको कति गवाई छ। धेरैपल्ट विश्वासी भएको कारणले घरदेखि निकालिदिएको गवाई छ। म एकजना भाइलाई चिन्छु, जब उहाँले विश्वास गर्नुभयो 14-15 वर्ष अगाडि, उहाँलाई आफ्नो परिवारले मात्र होइन गाउँले नै उसलाई यीशुलाई छोड्छेस् कि गाउँदेखि निकालिदिउँ भनेर गाउँदेखि निकालिदिएको गवाई छ।
कतिवटा गवाई तपाईँसँग युट्युबमै छ। धेरैपल्ट विश्वास गरेकै कारणले, हामी खराब भएको कारणले होइन, यीशुलाई विश्वास गरेकै कारणले, यीशुमाथि भरोसा गरेकै कारणले हामीलाई नि मान्छेले एक्लै पारिदिन्छ। अब यो पलमा चाहिँ तपाईँले यीशुलाई रोज्ने कि मान्छेको भिडलाई रोज्ने, यो तपाईँको निर्णय हो। मान्छेलाई रोज्ने कि यीशुलाई रोज्ने, मान्छेको भिडलाई रोज्ने कि यीशुलाई रोज्ने? जबसम्म म बिग्रेर हिँडेको थिएँ कसैलाई मतलबै थिएन। जब म सुई हानेर हिँड्थेँ, खुकुरी कट्टी बोकेर हिँड्थेँ, सुधार केन्द्र गइराखेको हुन्थेँ, प्रहरीले पक्रेर मलाई थुनिराखेको हुन्थ्यो, कसैलाई मतलब थिएन मेरो, मरे कि बाँचे कसैलाई मतलब थिएन। सडनली जब म विश्वासमा आएँ नि, अब मान्छेलाई मेरो मतलब हुनु थाल्यो। अब यो त विश्वासी भएछ, यो त क्रिस्चियन भएछ, यो त यतातिर गएछ, यसले त इज्जतै फाल्यो, यसले त बर्बादै गर्यो, यसले त नाखै काट्यो हाम्रो। मर्नु आँटेको थिएँ म सुई हानेर, त्यो बेला तिमी कहाँ थियौ? सुसाइड गर्ने कोसिस गरेको थिएँ मैले कतिपल्ट मेरो घरको कोठामा, मेरो परिवार कसैलाई पनि थाहा छैन। त्यति बेला तिमी कहाँ थियौ? मान्छेले मेरो टाउकोमा रडले हानेर मलाई मारेर फेर, त्यति बेला तिमी कहाँ थियौ? धरानको जङ्गलमा ज्यान बचाउनुको लागि 5 घन्टामा चिहानभित्र म सुतेँ, त्यति बेला तिमी कहाँ थियौ? मलाई सुधारेको, मलाई बचाएको मेरो परमेश्वर हो, तिमीले होइन। त्यही भएर यो जिन्दगीमा हक उहाँको छ, तिम्रो होइन। हालेलुया। त्यही भएर जबसम्म तपाईँलाई सबैभन्दा बेसी माया यीशुको हुँदैन नि, तबसम्म तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर धेरैपल्ट क्रिस्चियन भएको कारणले नै हामी एक्लो हुन्छौँ। यसको मतलब यो होइन कि हामी खराब हो, यसको मतलब यो हो कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हामीले मान्छेलाई होइन परमेश्वरलाई खुसी पार्ने, सिप र पृथ्वीलाई होइन स्वर्गलाई भरोसा गर्ने निर्णय गरेका हौँ। हालेलुया। र एउटा वचन साह्रो मनपर्छ कि परमेश्वरको लागि गरेको परिश्रम नि खेर जाँदैन अरे। आज चर्च आइराख्नुहोस् न, सङ्गति आइराख्नुहोस् न, भन्छन् तपाईँलाई मान्छेले, तपाईँलाई भन्छै भन्छ, के खानु गइराखेको, के पायौ र, के पायौ नि त्यो तिम्रो दिमागले बुझ्नु सक्दैन। के पायो र के पाएनको हिसाब हाम्रो आत्माले बुझेको छ। किनकि बाइबलले भन्छ न्यायको दिनमा तेरो धन सम्पत्तिले तँलाई सक्दैन बचाउनु भनेको छ। अनि यीशुले फेरि के भन्नुभयो, सारा संसारै हात पारेर पनि आफ्नै आत्मा चाहिँ गुमाइस् भने, नर्क कुण्डमा गइस् भने तँलाई के लाभ भएर? हालेलुया। नम्बर 1 मा मानिसहरूले बुझेको सबैभन्दा गलत कुरा चाहिँ एक्लो हुनु नै सबैभन्दा खराबी हो भनेर। अब सुन्नुहोस् है, परमेश्वरको राज्यमा धेरै पटक परमेश्वरले चुन्नुभएको मानिसहरू एक्लै भएका छन्, तर पनि अन्त्यमा विजेता बनेर निस्केका छन्। आमेन भन्नुहोस् त। फेरि सुन्नुहोस्, you need to, तपाईँले यो सुन्नु खाँचो छ। परमेश्वरको राज्यमा बुझ्नु भएन, बाइबलमा परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भएको मानिसहरू नि एक्लै एक्लै भएका छन्, तर अन्तिममा नि विजेता भन्दा बढ्ता भएर निस्केका छन्। जब अब्राहम घरदेखि निस्के नि एक्लै भयो, तर अन्तिममा के भयो? जातिहरूको पिता भयो। जब योसेफ खाल्टोमा पस्यो, झ्यालखानामा बेच्यो नि, ऊ एक्लै थियो, तर अन्तिममा त्यही देशको शासक भएर निस्क्यो। हालेलुया। जब मोसा 40 वर्षसम्म त्यो उजाड स्थानमा त्यो भेडा बाख्रा चराउँथ्यो नि, ऊ एक्लै थियो, तर अन्तिममा के भयो? त्यो सिङ्गो राष्ट्रलाई अगुवाई गर्ने एउटा लिडर, अगुवा भएर आयो, अगमवक्ता भएर आयो। हालेलुया। इभन जब दाउदले पनि त्यो जङ्गलमा त्यो भेडा बाख्रा चराउँथ्यो नि, ऊ एक्लै थियो। लु तपाईँलाई म एउटा उत्साह दिन चाहन्छु। लु गोलियतलाई दाउदले मार्दाखेरि गोलियतको तारिफ भयो कि भएन? सरी, दाउदको वाहवाह भयो कि भएन? दाउदले इनाम पायो कि पाएन? दाउदको लागि त्यहाँनिर भिडले ताली बजायो कि बजाएन? आमामा नपत्याएको खोलाले बगायो यार, यो फुच्चेले गोलियतलाई मारेछ, आ ताल भयो कि भएन? तर त्यही दाउदले त्यो जङ्गलमा भेडा बाख्रालाई खानु आउँदाखेरि उसले पनि सिंहलाई मारे कि मारेन? त्यहाँ ताली बजाउने कोही थियो? त्यहाँ वाहवाह गर्ने कोही थियो? किनकि जिन्दगीमा एउटा समय चाहिँ एक्लोपना बित्छ, जहाँ तपाईँले राम्रो कुरा गरेको पनि कसैले देख्दैन। तर जिन्दगीमा जब त्यो एक्लोपनको समय पार हुन्छ नि, तब तपाईँले गरेको यत्रो सानो राम्रो कुरा पनि सबैले देख्छ र त्यहाँ तपाईँ इनाम पाउनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। म प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा तपाईँको लाइफको यो एक्लोपनको सिजन अन्त्य भएको होस् येशू ख्रीष्टको नाममा। र आजको दिनसम्म तपाईँले गोप्यमा गर्नुभएको हरेक असल कामको इनाम अब तपाईँले खुल्लाम खुल्ला पाउनुभएको होस् येशू प्रभुको नाममा। आमेन।
हालेलुया। अस्ति हामी नेपालगञ्जमा थियौँ, परमेश्वरको अनुग्रहमा साह्रो मिठो सेवकाई भयो। अनि पहिलोपल्ट गएको कारणले ठाउँ पनि दामी रहेछ। त्यहाँको फेरि विश्वासहरू कस्तो दामी रहेछ फेरि क्या। निमा र म त रुयौँ। अब त्यत्रो हजारौँ हजारौँको भिडले यीशुलाई उचाल्दाखेरि कस्तो हुन्छ हामीलाई, हामी रुयौँ। कति कस्तो राम्रो ठाउँ, कति राम्रो विश्वासीहरू, कति राम्रो अगुवाहरू नेपालगञ्जको। हालेलुया। तर त्यत्रो भिडमा म बोलेको सबैले देख्छ नि त अहिले। तर आजभन्दा 13 वर्ष अगाडि जब मैले आफ्नै कोठामा 6-6 घन्टा, 7-7 घन्टा, 8-8 घन्टा, 40 दिनको फास्टिङ सकियो, फेरि अर्को 40 दिन, दिन रात बाइबल पढेको पढेको, दोकानमा पनि बाइबल पढेको पढेको, कानमा इयरफोन लाएर वचन सुनेको सुनेको, त्यो कसले देख्यो त? एक्लोपनमा जे रोपिन्छ नि, खुल्लाम खुल्लामा त्यो आउँछ। तर पनि लाइफमा धेरैपल्ट एक्लो चाहिँ भइन्छ। डिस्करेज नहुनुहोस्। ला, धेरैपल्ट सबै गल्ती हामीले आफूले आफूलाई थुपार्ने बानी हुन्छ, त्यो पनि राम्रो होइन। परमेश्वरले हामीलाई करेक्सन गर्नुहुन्छ, गिल्टी चाहिँ पार्नु हुँदैन। हालेलुया। आमिन भन्नुहोस् त, आमिन भन्नुहोस् त। ल, दाउद गुफामा एक्लै एक्लै लुक्यो कि दाउदले सबैलाई बोलायो, जाउँ जाउँ लुक्नु भनेर? दाउद गुफामा किन लुक्यो? दाउदलाई कसले खेदायो? आफ्नै छोरो अब्सलोमले खेदायो। जिन्दगीमा धेरैपल्ट दाउद पनि एक्लै भयो, तर जब राजा भयो नि फेरि, अनि राजाको अगाडि भिड हुन्छ कि हुँदैन? हाम्रो राजा अमर रहोस् भनेन होला। हालेलुया। येशू ख्रीष्ट क्रुसमा एक्लै मर्नुभयो। त्यत्रो भिडले के भन्यो? मार्नुहोस्, मार्नुहोस् भन्यो। तर अहिले हेर्नुहोस् त, त्यो मार्नुहोस् भन्ने भिड धेरै थियो कि अहिले येशू ख्रीष्टलाई विश्वास गर्ने भिड धेरै छ? अहिले त संसारमा सबैभन्दा बेसी भिड नै विश्वासीको छ। वर्ल्डमा सबैभन्दा बेसी ठुलो सङ्ख्या नै क्रिस्चियनहरूको हो। येशूले पनि एक्लोपन अनुभव गर्नुभयो, तर पिता त सँगै हुनुहुन्थ्यो नि त। हालेलुया, हालेलुया। तपाईँ आज एक्लोपनमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तर पिता तपाईँको साथमा छ भनेर याद गर्नुहोला। अब तपाईँको पछाडि नि भिड आउनेछ। अब कतिले फेरि मान्छेकै भिड भन्ला, होइन, आशिषको भिड आउनेछ, धनको भिड आउनेछ, समृद्धिको भिड आउनेछ, जागिरको अपर्च्युनिटीको भिड आउनेछ। हालेलुया। मेरो कचौरा भरिएर पोखिन्छ, के भनेको थियो? सुन्नु त, कचौरा थाहा छ? जब दुध तताइन्छ नि, अनि जब ओभरफ्लो हुन्छ नि, के हो त? तल आगो धेरै आयो। अब त तलको आगोले त्यो माथिको दुधलाई सहनै गाह्रो भयो। त्यो ओभरफ्लो भएको, परमेश्वरले तपाईँको जीवनमा ब्लेसिङ्सको ओभरफ्लो गरिदिनु भएको होस्। हालेलुया, हालेलुया। मतलब त्यो अरूलाई दिएर पनि सकिँदैन क्या। तीन किसिमको अवस्था हुन्छ भन्छ। एकजना ज्ञानी मान्छेले यसरी भन्नुभएको छ, मान्छेको लाइफमा तीनवटा अवस्था हुन्छ अरे। एउटा चाहिँ हुँदा खाने हुन्छ अरे, हुँदा खाने। अर्को चाहिँ त्यसलाई जितेपछि चाहिँ फेरि हुने खाने हुन्छ अरे। अनि अर्को चाहिँ फेरि दिने खाने हुन्छ अरे। हामी चाहिँ दिने खाने व्यक्ति हुनुपर्छ। हालेलुया। आमेन भन्नुहोस् त। My Jesus, यो लिनुमा भन्दा दिनुमा असल छ भन्छ नि। साँच्चै भनेको जब तपाईँले कसैलाई दिनुहुन्छ र तपाईँको कारणले त्यो व्यक्तिको अनुहारमा उज्यालो खुसी आउँछ नि, त्यो जतिको शान्ति अरू के कुरामा हुन्छ र? हालेलुया, हालेलुया। अब्राहम विश्वासद्वारा घरदेखि एक्लै निस्कियो। धेरैपल्ट परमेश्वरले चलाउनु भएको, इभन एलिया भन्ने अगमवक्ता, शक्तिशाली अगमवक्ताले के भन्छ एकपल्ट, एक्लै भएर यत्रो ठुलो ठाउँमा तपाईँलाई खोज्दै म एक्लै मात्रै रहेछु, बरु मलाई मारिदिनुहोस् भनेको छ अगमवक्ताले पनि। उसलाई पनि त्यो एक्लोपनको शिकार भयो, तर पनि अन्त्य त्यसरी चाहिँ भएन। हालेलुया। परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूलाई परमेश्वरले कहिले कहिले धेरैपल्ट एक्लैपनको बाटो लैजानु भए तापनि अन्त्य चाहिँ एक्लोपन हुँदैन है, अन्त्य चाहिँ भिड हुन्छ, मोर देन इनफ हुन्छ, चाहेको भन्दा बेसी हुन्छ, अभाव हुँदैन, प्रशस्तता हुन्छ। हालेलुया। भन्नुहोस् न, भन्नुहोस् न, मेरो परमेश्वर चाहिएको भन्दा पनि बढ्ता हुनुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ।
हालेलुया। हामीले वचनलाई एकहोरो बुझ्छौँ नि, खालि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई पैसाको अभाव हुँदैन। होइन, सन्तान नहुनेलाई सन्तानको अभाव हुँदैन। रोग लागेर त्यो असल हेल्थ इन्जोय गर्नु पाएको छैन होला। मेरो परमप्रभु मेरो गोठालो, मलाई असल हेल्थको अभाव हुने छैन। तपाईँको घरमा के त अब विश्वासमा आउनुभन्दा अगाडि तपाईँको घरमा मान्छेहरू के त अब सबैजना अल्प आयुमै मर्नुभयो कि? कतिको त्यस्तो पनि हामीले गवाई सुनेको छौँ। अल्प आयुमै मऱ्यो, 50 कोही पनि कटेन। अनि उसलाई पनि डर थियो अरे, म पनि सायद जान्छु भनेर। अब त्यो देख्दा, त्यो सुन्दा त्यो डर कस्तो हुन्छ मान्छेलाई, एन्जाइटी, स्ट्रेस हुँदैन? तर विश्वासमा आएको कारणले यदि कोही ख्रीष्टभित्र छ भने ऊ व्यवस्थाको श्रापदेखि अलग पारिएको छ। अब उसभित्र अब्राहमको आशिष आएको छ। त्यसमै अब्राहमको आशिष के हो? अब्राहम छोटो बाँच्यो कि लामो बाँच्यो? अब्राहम गरिब बाँच्यो कि धनी बाँच्यो? अब्राहम एक्लै बाँच्यो कि जातिहरूको पिता बन्यो? नोकर चाकर, त्यसो भए त्यो सबै आशिष तपाईँको हो। तपाईँलाई कुनै पनि श्रापले काम गर्ने छैन। हालेलुया। यदि तपाईँ क्रिस्चियन हो भने, यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ भने, संसारको, पृथ्वीको, थाहा छैन कता कताको जेसुकै होस्, कुनै पनि श्रापले, कुनै पनि जादु मन्तर, कुनै पनि टुनामुनाले तपाईँलाई काम गर्ने छैन। हालेलुया। ल, नम्बर 2 मा परमेश्वरको राज्यमा अलग्गै हुनु भनेको, एक्लै हुनु भनेको हार खानु, परमेश्वरबाट त्यागिनु भन्ने होइन, तर भविष्यको लागि तपाईँलाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ भन्ने हो। को कोले बुझ्नुभयो? आमेन भन्नुहोस्। परमेश्वरसँग हिँड्दा हिँड्दै कहिले कहिले तपाईँ एक्लै महसुस गर्नुभयो भने यसको मतलब यो होइन कि तपाईँ सकिनुभयो, तपाईँले हार खानुभयो, तपाईँ खराब हो। यसको मतलब यो हो कि तपाईँलाई परमेश्वरले केही ठुलो कुराको लागि तपाईँलाई परमेश्वरले तयारी पार्दै हुनुहुन्छ। Something big is going, something big, something big, केही ठुलो कुरा तपाईँको जीवनमा आउँदैछ। मैले एउटा किताबमा पढेको, एउटा बिरालो र एउटा हात्ती सँगसँगै गर्भवती भयो अरे। अनि बिरालोको पालो के छ र ड्याङ ड्याङ बच्चा जन्माइदियो अरे। अनि बिरालोले त्यो हात्तीलाई पुरा जिस्काउन थाल्यो अरे, हात्तीनीलाई। के हो, मैले तिमी र म सँगसँगै गर्भवती भएको, मैले चारवटा जन्माइसकेँ, हुर्किसक्यो, के हो तिम्रो पारा? जहिले पनि यत्रो बसिरहेको छु। हात्तीले पनि मनमा नै भन्यो अरे, अब बोल्यो भने यसले मेरो कुरा बुझ्दैन। अनि हात्तीले पनि जब आफ्नो समय भएन, ढिलो भयो हात्तीको, यत्रो निकालिदियो अरे। अनि हात्तीले भन्यो अरे, देखि छैन, ढिलो आयो, कडै आयो भने। हालेलुया। आमेन भन्नुहोस् न हौ। त्यही भएर कहिले कहिले ठुलो चिज आउनुको लागि नि समय लाग्छ, अभियसली लाग्छ, अभियसली लाग्छ, लाग्छ नि। हालेलुया, हालेलुया। त्यसो भए ढिलो भएको छ भने नआत्तिनुहोस्, केही ठुलो चाहिँ आउँदैछ। आमेन, आमेन। नेक्स्ट भर्स हेरौँ त, लुका 4को 1, 2 अनि 14 पद पढ्न चाहन्छु म। यसो लेखेको छ सरल नेपाली बाइबलमा, येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दन नदीबाट फर्किनुभयो। पवित्र आत्माले उहाँलाई उजाड स्थानतिर लानुभयो। कहाँ लानुभयो? उजाड स्थानतिर। त्यहाँ शैतानले उहाँलाई 40 दिनसम्म परीक्षामा पारेर पापमा फसाउनु खोज्यो। ती 40 दिनसम्म येशूले केही पनि खानुभएको थिएन। त्यसो हुँदा उहाँलाई साह्रै भोक लागेको थियो। हालेलुया। पवित्र आत्माद्वारा येशू ख्रीष्ट कहाँ लानुभयो? के को लागि लानुभयो? लु, यहाँ हेर्नुहोस् त, येशू ख्रीष्टलाई स्वयं पवित्र आत्माले, स्वयं परमेश्वरको आत्माले शैतानद्वारा परीक्षा गर्नुको लागि एक्लै लग्नुभयो उजाड स्थानमा। एक्लै जानुभयो। आमालाई पनि जाउँ भन्नु भएन, बुवालाई पनि जाउँ न, अलिकति यहाँ मलाई गफ गर्नु साथी चाहिन्छ भन्नु भएन। कोही कोहीको धेरै नै नराम्रो बानी हुन्छ है, जतिखेर पनि गफ गर्दै बस्ने, अनि जहीँ जानु पर्यो भने पनि कोही न कोही खोजेर जाने। यीशुले त्यस्तो भन्नु भएन, मम्मी, बुवा, काकी, जाउँ न परीक्षामा, यसो टाइम पास गर्नुपर्छ क्या, म बोर हुन्छु फेरि भन्नु भएन, उहाँ एक्लै जानुभयो। हालेलुया, हालेलुया।
एक्लै जानुभयो, 40 दिनसम्म बारम्बार परीक्षामा पारियो, केही खानुभएको थिएन, उहाँलाई साह्रै भोक लागेको थियो अरे। जब तपाईँ एक्लै हुनुहुन्छ नि, त्यहाँ तपाईँलाई अभियसली गाह्रो पर्छ। एक्लो हुँदाखेरि अभियसली मान्छेको जीवनमा कठिनता आउँछ, अभियसली गाह्रो हुन्छ। तर धेरैपल्ट परमेश्वरले नै एक्लै पार्नु भएको हो भने चाहिँ नि हामीमा नि हिम्मत हुनुपर्छ। किनकि यो घटनामा यीशु ख्रीष्टलाई अरू कसैले एक्लै पारेको थिएन, परमेश्वरको योजनामा उहाँ एक्लै हुनुभएको थियो। जाँदा एक्लै जानुभयो, परीक्षामा परिनुभयो, भोक लाग्यो भन्छ, तर जब फर्किनु भयो नि 14 पदले यसो भन्छ, हेर्नुहोस् त 14 पद, पवित्र आत्माको शक्ति पाएर फर्किनु भयो। हालेलुया। जाँदा एक्लै जानुभयो, परीक्षामा एक्लै पर्नुभयो, एक्लै जित्नुभयो, कमजोर हुनुभयो, भोकाउनुभयो, तर जब उहाँले आफ्नो त्यो एक्लो पललाई जितेर आउनुभयो नि, कमजोर भएर आउनु भएन, पवित्र आत्माको शक्ति पाएर फर्किनु भयो र उहाँको बारेमा चारैतिर अब चर्चा हुन लाग्यो। हालेलुया। तपाईँले के बुझ्नुभयो? यीशुको चर्चा हुन लाग्यो, यीशु फेमस हुन थाल्नुभयो, आश्चर्य कर्म गर्नु सुरु गर्नुभयो, किनकि शक्ति पाएर फर्किनु भयो नि त। तर यो शक्ति पाएर फर्किनुको लागि पनि नि त्यहाँ एउटा प्रोसेस थियो। यीशु तपाईँ पनि एक्लोपनको बाटो भएर गुज्रिनुपर्छ। यीशुले यसलाई इन्कार गर्नु भएन। हालेलुया, हालेलुया, हालेलुया। मोसाले सिङ्गो राष्ट्रलाई अगुवाई गर्नुभन्दा अगाडि 40 वर्ष भेडाहरूलाई एक्लोपनमा अगुवाई गरे। यो परमेश्वरको राज्यको एउटा यो प्रिन्सिपल हो। हामी हताश हुनु हुँदैन, निराश हुनु हुँदैन, हिम्मत गरिराख्नुपर्छ, विश्वासको जिन्दगी हामीले जिराख्नुपर्छ। हालेलुया। नेक्स्ट भर्स हेरौँ त, पहिलो शमूएलको किताब 17 अध्यायको 34, 35, 36, 37। तर दाउदले साउललाई भन्यो, म तपाईँको सेवक हुँ र मेरो पिताको भेडा चराउने गर्छु। भेडाको बथानबाट सिंह र भालु आएर भेडा लैजान्थे। म त्यस्ता जङ्गली पशुहरूलाई खेद्दै जान्थे र तिनीहरूका मुखबाट भेडा खोसेर ल्याउँथे। यदि जङ्गली जन्तुले मलाई आक्रमण गरे पनि त्यसको मुख मुनिको भुत्ला समात्थे, जुङ्गा भनेको है, र त्यसलाई हिर्काउँथे। मैले सिंह र भालु मारेको छु। दाउदले भन्दैछ, मैले सिंह र भालु मारेको छु। म त्यस विदेशी गोलियतलाई पनि त्यसरी नै मार्नेछु। गोलियत मर्नु नै पर्छ, किनकि त्यसले जीवित परमेश्वरको सेनाहरूको ठट्टा गरेको छ। परमप्रभुले मलाई सिंह र भालुहरूबाट बचाउनु भएको छ। परमप्रभुले यी पलिस्ती शक्तिशाली गोलियतबाट पनि मलाई उहाँले बचाउनु हुनेछ। साउलले दाउदलाई भने, ठिक छ, त्यसो भए जाऊ, परमप्रभु तिम्रो साथमा रहून्। हालेलुया। यहाँ दाउदले के भन्दैछ साउललाई? राजा, तपाईँ त्यसै चिन्ता गर्नुहुन्छ, तपाईँ मेरो शरीरमा जानुभयो, तपाईँले मेरो शरीरलाई हेर्नुभयो, सानो देख्नुभयो होला, फुच्चे देख्नुभयो होला, तर म तपाईँलाई मेरो केही गवाई बाँड्न चाहन्छु। म फुच्चे देखे तापनि, म सानो देखे तापनि, मेरो हातमा कुनै हतियार नभए तापनि, म तपाईँको सैनिक जस्तो नलागे तापनि, नपत्याउने लागे तापनि, म नि भेडा बाख्रा चराउँछु कि। अनि जब जङ्गली पशुहरू आउँछ नि, त्यसले जब मेरो भेडालाई चोरेर लान्छ नि, म त्यसलाई खेद्दै खेद्दै जान्छु र त्यसको मुखको मुनिको भुत्ला समातेर त्यसलाई म कुट्छु। अझै त्योभन्दा बेसी कुरा भने त्यसलाई म मारेर फ्यालिदिन्छु, किनकि परमेश्वरले मलाई त्यो अभिषेक, त्यो योग्यता, त्यो शक्ति, त्यो सामर्थ्य दिनुभएको छ। र उही परमेश्वरले आज यो गोलियतलाई पनि मार्नलाई मलाई सहायता गर्नुहुनेछ। तपाईँलाई मैले अघि नै भनेको छु वचनको सुरुवातमा। यहाँ हेर्नुहोस् त, यो दाउदले भेडा बाख्रा बचाउनुको लागि सिंह र भालु मारेको कुरा अरू कसैलाई थाहा थियो? थाहा भएको भए उसले किन भन्नु पर्थ्यो त? थाहा थिएन नि। गोलियतलाई मारेको कुरा थाहा भएन, त्यो राष्ट्रभरि हल्ला भएन। ओइ, त्यो दाउदले, त्यो यिशैको छोराले फुच्चेले गोलियतलाई मार्दो यार, होइन होला, मैले आँखाले देखेर आएको, त्यसैले मारेको, चर्चा भएको भएन। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नु होला, दाउदलाई नि उसको आफ्नै दाजुभाइले पनि भ्यालु गर्दैन थियो। दाजुभाइ त परेको कुरा हो, आफूसँगै जन्मिएको हो, बाउ त जन्माउने हो। बाउले शुद्ध उसलाई भ्यालु गर्दैन थियो, त्यही भएर उसलाई चाहिँ जा भेडा बाख्रा चरा भनेको थियो। तर दाजुले नपत्याएर, बाउले नपत्याएर त्यो काम दाउदको जिम्मामा दिएको भए तापनि नि त्यही काममा नै परमेश्वरले उसलाई तालिम दिँदै हुनुहुन्थ्यो। धेरैपल्ट हामीलाई अरू मान्छेले घृणा गरेर सबैभन्दा नराम्रो काम चाहिँ तपाईँको जिम्मामा लगाएको भए तापनि नि तपाईँ त्यो काममा इमान्दार हुनु भएर परमेश्वरमा भरोसा गर्नुभयो भने नि त्यही सबैभन्दा खत्तम कामदेखि पनि तपाईँलाई परमेश्वरले नि सबैभन्दा माथि पुऱ्याइदिनुहुन्छ। यो हाम्रो परमेश्वर हो। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। जब तपाईँ आफ्नो कामप्रति, परमेश्वरप्रति तपाईँ वफादार हुनुहुन्छ नि, परमेश्वरले तपाईँको नि अस्तित्व फेरिदिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। किनकि बाइबलमा एउटा वचन छ, जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दार हुनेछ। हालेलुया, आमेन भन्नुहोस् त। को कोले बुझ्दै हुनुहुन्छ? अन्तिममा ध्यान दिएर सुन्नुहोला। तपाईँलाई उब्रेको काम देला, तपाईँलाई नपत्याएर सबैभन्दा नराम्रो काम देला, तपाईँलाई हेपेर होचेर तपाईँलाई तल्लो कामको जिम्मा देला, यो त यसले गरिहाल्छ नि। दुःख नमान्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्। जुन परमेश्वरले सबै मान्छेको हृदयलाई हेर्नुहुन्छ नि, त्यो परमेश्वरले नि त्यो सानो कामदेखि पनि नि ठुलो तपाईँलाई पार्नुहुन्छ। हो कि होइन त? त्यो टाइममा सबैभन्दा तल्लो लेभलको त योसेफ थियो नि त। तर त्यो तल्लो लेभलमा योसेफ हुँदाखेरि पनि तपाईँले बाइबलमा पढ्नु कि योसेफले इभन झ्यालखाना पनि नि उसले कुनै पनि बेइमान काम गरेको छैन। ऊ वफादार भइरहेको छ, उसले असली जीवन बाँचेको छ। अनि त्यही झ्यालखानाको त्यो तल्लो लेभलको कैदी योसेफलाई परमेश्वरले नि त्यही देशको शासक बनाइदिनु भयो। हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ। हालेलुया, हालेलुया। अब अन्तिममा कुनै भर छैन। मेरो एक्सपिरियन्स र आजको दिनसम्म मैले बाइबल पढ्दाखेरि बुझेको एउटा रहस्य भन्न चाहन्छु। तपाईँ परमेश्वरको अगाडि, यता हेर्नुहोस् है, तपाईँ परमेश्वरको अगाडि र आफ्नो विवेकको अगाडि ठिक हुनुहुन्छ र पनि एक्लै महसुस गर्नुहुन्छ, मान्छेद्वारा हेपिनुहुन्छ, आफन्तद्वारा तपाईँलाई छुट्याइन्छ भने परमेश्वरको काम गर्ने तरिका र परमेश्वरको हातमा भएको न्यायमा भरोसा गर्नुहोस्। परमेश्वरलाई प्रेम गर्ने मानिसहरूलाई उहाँले कहिले शर्ममा पार्नु भएको रेकर्ड छैन। आमेन भन्नुहोस् न। परमेश्वरको अगाडि ठिक जीवन जिउनु भएको छ, आफ्नो आत्मिक जीवनलाई ठिक राख्नु भएको छ। इभन परमेश्वरको अगाडि र आफ्नै विवेकको अगाडि पनि तपाईँ ठिक हुनुहुन्छ, गल्ती गर्नुभएको छैन, सकेसम्म तपाईँले भलाइ नै गर्नुभएको छ र पनि तपाईँ बारम्बार हेपिनुहुन्छ, पेलिनुहुन्छ, एक्लै बनिनुहुन्छ भने नि तपाईँ परमेश्वरको काम गर्ने तरिका, उहाँको समय र उहाँको हातमा भएको त्यो इन्साफको तराजुमा विश्वास गर्नुहोस्। आजको दिनसम्म परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूलाई नि परमेश्वरले तल पारेको, परमेश्वरले शर्ममा पारेको त्यो रेकर्ड छैन। जुन पनि व्यक्तिले परमेश्वरलाई खोजे, जुन पनि व्यक्तिले परमेश्वरलाई रोजे, ती व्यक्तिलाई परमेश्वरले नि माथि उचाल्नु नै भएको छ। हालेलुया, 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 हालेलुया। अन्तिममा एक्लोपन समस्या होइन, समस्या चाहिँ एक्लोपनमा परमेश्वरलाई नखोज्नु हो। को कोले बुझ्नु, I don't know. एक्लोपन समस्या होइन, समस्या चाहिँ एक्लोपनमा परमेश्वरलाई नखोज्नु हो। अनि म उत्साह दिन चाहन्छु, तपाईँले आउँदो दिनमा अझै परमेश्वरलाई खोजिराख्नुहोस्, तपाईँको सुदिन परमेश्वरले फर्काउनु हुनेछ। आमेन।